कसरी बिर्सिन सक्छु प्रभु, कसरी बिर्सिन सक्छु त्यो अविस्मरणीय क्षण प्रभु।
सुदामा बिन्ती गर्नुहुन्छ, भगवान जगत पिता।
मैले वनमा जाँदा हजुरको भात खाएको थिएँ प्रभु। गुरुआमाले दिनुभएको हजुरको भात खाएर हजुरलाई भोकै राखेको थिएँ प्रभु। म मेरो कार्यप्रति आज पनि अत्यन्तै लज्जित छु प्रभु। म मेरो त्यो दुष्कार्यप्रति मलाई क्षमा दिबक्सला प्रभु। म क्षमा चाहन्छु, मलाई क्षमा दिबक्सला प्रभु, क्षमा दिबक्सला।
यसरी सुदामाको प्रेम भगवानमा समाहित भइरहेको थियो।
हे कृष्ण,
भगवान प्रभुलाई सुदामाको चिज होइन, सुदामाको प्रेम खाने इच्छा थियो।
हे वासुदेव
प्रेम भनेको समर्पण। सुदामाले अरू केही नभएर कनिका समर्पण गर्न खोज्नुभएको थियो। सुदामालाई दिन पनि गाह्रो भयो, लज्जाबोध भयो। त्यही बेलामा भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा कृष्णचन्द्र भगवान प्रभुले भक्त सुदामालाई
प्रभु,
सँगै बसेको, सँगै खेलेको, सँगै खाएको भन्ने अत्यन्तै पूर्व स्मृति गराउनु भएको थियो। त्यही बेलामा
हे कृष्ण,
कृष्णचन्द्र भगवान परमात्मा प्रेमालिङ्गन गरिकन
हे वासुदेव,
भगवान परमात्माको भक्तिमा समाहित भइरहेको बेलामा
हे कृष्ण,
देब्रेपट्टिको अङ्ग, दाहिनेपट्टिको अङ्ग यसो हेर्नुभयो।
हे कृष्ण।
देब्रेपट्टिको अङ्ग हेर्दा सहज रूपमा भयो।
प्रभु,
सुदामालाई भगवानको कोसेली दिन गाह्रो। भगवानको 84 व्यञ्जन खाने मुखमा यो कोसेली मैले दिएँ भने अपमान हुन्छ, त्यस्तो फिल अनुभूत गरेका। जब दाहिनेपट्टिको अङ्ग स्पर्श गर्न खोज्दा सुदामा गाह्रो गाह्रो गर्नुभएको थियो।
प्रभु
त्यही बेलामा कालो टालो खत्रक गिर्यो, त्यही रहेछ ब्राह्मणको कोसेली।
गाह्रो हुन्छ प्रभु, प्रभु गाह्रो हुन्छ प्रभु। हे भगवान, कति गाह्रो हुने होला प्रभुलाई अब यो कलिका खाना, यो मेरो कस्तो कर्म। हे भगवान, मलाई क्षमा दिबक्सला। हे कृष्ण, हे वासुदेव
भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा श्री हरि कृष्णचन्द्र भगवान परमात्मा प्रभुले ब्राह्मणको कोसेली खाने निर्णय गर्नुभयो। आधा भाग लगाउनुभयो, चार मुठीलाई, चार मुठीलाई आधा भाग लगाउनु भयो।
प्रभु,
अनि यो सुदामा तिम्रो भन्नुभयो, यो मेरो भयो, तिमीले मेरो कोसेली खाएका थियौ, आज तिम्रो कोसेली खान्छु, म तिमीलाई ऋण चुक्ता गर्छु भनिकन भगवान्ले ब्राह्मण सुदामाको आधा कोसेलीलाई एक फाको गरिदिनु भयो। एक फाको भगवान्ले कोसेली खाइदिनु। सुदामाको एक फाको कोसेली खाने बित्तिकै, आधा कोसेली खाने बित्तिकै सुदामाले भगवानको ऋण चुक्ता गरे जस्तो भयो। लक्ष्मीदेवी खुसी हुनुभयो सुदामासँग। अनि सुदामाको निधारमा लेखेको कुरा श्री क्षय शब्दलाई उल्टो गरिदिनु भयो। श्री क्षयलाई उल्टो गरेर पढ्नुहोस् त। यक्ष श्री, यक्ष भनेको कुबेर, श्री भनेको धन। त्यही बेला कुबेरलाई अहिले सुदामालाई कुबेरको धन मिल्यो, कुबेरको धन। भक्त सुदामा यसरी प्रसन्न हुनुभयो। सुदामालाई थाहा छैन। श्री क्षय उल्टो गरेर लेखिदिनु, श्री क्षय, श्री नाश होस् भनेको यक्ष श्री, यक्ष भनेको कुबेर, श्री भनेको धन। अहिले सुदामालाई एक मुठी कनिका भगवान्लाई दिँदा भगवानको आधा भाग कोसेली खाने बित्तिकै कुबेरको धन प्राप्त भयो, यक्ष श्री। त्यसैले भगवानको प्रेम सर्वोपरि हो। भगवान्लाई अरू नसके पनि प्रेम दिनु कनिका केही होइन, कनिका चिज हो, तर त्यसमा समर्पण थियो, त्यसमा भक्ति थियो, त्यसमा प्रेम थियो। एक फाको खाँदैमा आधा द्वारावती सर्वस्व दिएपछि अर्को फाको खानु खोज्दा रुक्मणी रानीले गरे च्याप हात समाउनु भयो। गृह राखेर दान गर्नुपर्छ भगवान, सर्वस्व दान गर्नुहुन्न प्रभु।
विचार गर्नुभयो। श्रीहरि वासुदेव परमात्मालाई एक रात त्यही बस्नुभयो। नमिठो लाग्यो होला भगवानलाई, कस्तो अत्यन्त अपमान भयो होला। सुदामा धुरु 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 बार बार रुन लाग्नुभयो।
प्रभु, मलाई क्षमा दिनुहोस् होला प्रभु, मैले गर्दा हजुरलाई कष्ट भयो प्रभु। हे कृष्ण, हे वासुदेव, यो चित्तमा सदैव हजुरकै नाम लागिराखोस् प्रभु। अरू केही इच्छा आकांक्षा छैन अब यो जीवन। कुनै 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 आकांक्षा, कुनै लोभ, कुनै मोह छैन प्रभु। अब मलाई हजुरको दर्शन पाए, यही मेरो जीवनको अन्तिम लक्ष्य थियो प्रभु। हे कृष्ण,
भगवान वासुदेव परब्रह्म परमात्मा प्रभु सुदामा प्रति अत्यन्त प्रेम भाव जगाउनुभयो।
हे वासुदेव, हे कृष्ण प्रभु।
त्यही बेलामा भगवान वासुदेवसँग एक रात त्यहीँ बस्नुभयो र जाने बेलामा बिन्ती गर्नुहोस्, भगवान मलाई सांसारिक विषय होइन, चिजबिज होइन, कुनै वस्तु होइन, यो मनले हजुरलाई स्मरण गरिरहोस्, यो मस्तिष्कमा हजुरको ध्यान, यो चित्तमा हजुरको भाव सदैव यो श्रीमुखमा भगवानको नाम सङ्कीर्तन गर्न पाऊँ। मेरा अङ्ग प्रत्यङ्गले सदैव भगवानभन्दा भिन्न आफूलाई नलैजाउन्। जस्तो सुकै आपद विपदमा पनि मैले हजुरलाई नभुलौँ, यो मेरो जीवनको सहारा, केवल हजुरको भक्तिमा सदैव रम्न पाऊँ, यो मेरो जीवनको लक्ष्य हो।
हो प्रभु, मेरो जीवनको लक्ष्य पूर्ण भएको छ अब। हस्त प्रभु, हजुरसँग छुट्टिने इच्छा त छैन प्रभु, तर यो संसारको रीत, संयोग र वियोग प्रभु, मिलन र बिछोड। हस्त प्रभु, यो चित्तमा सदैव हजुरको नाम लागिराखोस् प्रभु।
यसरी सुदामा रुँदै रुँदै आफ्नो गन्तव्यमा अगाडि बढ्नुभएको छ।
हे कृष्ण, हे वासुदेव, हे द्वारकाधीश, हे कृष्ण,
भगवान श्री हरि वासुदेव परब्रह्म परमात्माको ध्यान भएको छ।
हे कृष्ण,
प्रभुको प्रेममा मग्न भएर
हे
सुदामाजी सबैतिर भगवानको भगवान नै दर्शन गर्नुभयो, सबैतिर भगवानै भगवान देख्नुभयो।
हे
भगवान बाहेक सुदामाको केही थिएन, अरू केही देख्नुभयो।
हे कृष्ण,
अणु परमाणु सबैतिर भगवान, श्वास प्रश्वासमा भगवान, सबैतिर भगवान।
हे
यस्तो भगवान श्री हरि वासुदेव परब्रह्म परमात्मा बाहेक अरू केही देख्न छोडेर सुदामाले भगवानको भावमा आफू समर्पित हुनुभयो। त्यही भएर संसारमा जसले भगवान प्रभुको दर्शन गर्छ उसलाई संसारमा कुनै पनि चिज तुच्छ लाग्छ, केही होइन भन्ने लाग्छ। र अन्तिममा एउटा आवाजमा पनि कृष्णको आवाजको महसुस भयो, सुदामा फर्क फर्क
प्रभु, प्रभु, हजुरले बोलाए जस्तै आभास भयो प्रभु मलाई।
सुदामालाई श्रुति भ्रम पर्यो होला, श्रुतिमा कुनै सुनाइमा भ्रम पर्यो कि भन्ने भगवान अन्तर्यामीबाट आज्ञा भयो र प्रभुले अन्तिममा भन्नुभएको छ, पत्रम पुष्पम फलम तोयम यो मे भक्त प्रयच्छति।
हजुरले प्रभु, हस्त प्रभु,
पत्रले पुष्पले पातले फुलले जे गरे पनि पानीले अर्पण गरे पनि चिजबिज होइन, मलाई प्रेम दिनु है।
हे कृष्ण,
यही ज्ञान दियो। भगवान गम्भीर भन्नुभयो सुदामासँग छुट्ने बेलामा। सुदामा पनि आफ्नो गन्तव्य लिएर भगवानको उपदेशानुसार अनायास भवसागर पार गर्ने यो विधिबाट भगवानको ध्यान गर्दै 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 जानुभयो। घर पुग्नुभयो। सुशीलाले सुनको झालीले पानी लिएर आउँदा अहिले वैभव भगवानले दिइसक्नु भएको रहेछ, तिम्रो घरमा तिमीले बस सुशीला, मलाई काम छैन भनिकन अन्तिममा सुशीला सुदामाले सर्वस्व दान गरेर केवल भगवानको भक्ति गरेर मुक्त हुनुभयो। भक्त सुदामाको जय जयकार भयो, भक्त वत्सल भगवानको जय जयकार भयो।
भक्त सुदामाको, भक्त वत्सल भगवानको।
जय हो, जय जय हो।
हरिराम एकै फाको कनिकाले मिल्यो द्वारिका।
एकै फाको कनिकाले मिल्यो द्वारिका।
यी पाउ परी बिन्ती गर्छु श्री हरिका।
एकै फाको कनिकाले मिल्यो द्वारिका, पाउ परी बिन्ती गर्छौँ श्री हरिका। एकै फाको कनिकाले